काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चल्दा भत्किए एमाले कार्यकर्ताले कब्जा गरेका 200 भन्दा बढी भवन। टहरा बनाउँदै भाडा लगाउँदै अकुत सम्पत्ति आर्जन गर्थे एमाले कार्यकर्ता। सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन्, यसरी नै पैसा कमाउन सक्ने भएर एमाले सुकुम्बासी उक्साउँदो रहेछ। बालेन सरकारले 100 दिनमा गर्न सक्ने 100 काममध्ये 8वटा काम सम्पन्न, बाँकी पनि सुचारू हुँदै। सहकारी पीडितको बचत फिर्तालाई मुख्य प्राथमिकतामा राखेर धमाधम काम हुँदै। पुरानो र नयाँ भनाई फरक परेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताबाट घेरिँदैछन् हर्क साम्पाङ। कुनै समय आफै सुकुम्बासी लखड्दै मैदानमा उत्रेका हर्कले भोटकै लागि सुकुम्बासी बोकेको आरोप। पुराना दललाई गाली गर्दा जनता किन खुसी हुन्छन्, यसबारे अनुसन्धान गर्नुपर्छ नेकपा नेता वर्षमान पुन। वर्षमान पुन भन्छन्, हामीलाई गाली गर्दा जनता किन खुसी भएका छन्। सिंहझैँ गर्जिँदै हिँड्ने ओली भिजेको बिरालो जस्तै भए। जेन्जी हत्याको आरोपमा पक्राउ परेपछि गुमनाम भए ओली। सुकुम्बासी बस्ती भत्काउने काठमाडौँ महानगरपालिकाको अभियानमा बालेनले साथ दिँदा देशैभरि सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्ध डोजर अभियान चलाइँदै। स्थानीय तहले सार्वजनिक गरे जग्गा हडप्नेहरूको नाम र विवरण। बालेनले एक महिना सरकार चलाउँदैमा व्यापारी, बिचौलिया, तस्कर, भ्रष्ट, माफिया र दलालहरूको भागाभाग। 5 वर्षमा देशले कस्तो गति पाउला, के भन्छन् आम बुद्धिजीवी, यसबारे पुरै जानकारी। सुकुम्बासी बस्तीमा टहरा बनाउँदै भाडा असुल्नेहरूको रुवाबासी। बालेनको डोजरले एमाले र नेकपाको कार्यकर्ताको कमाई धन्दा सधैँका लागि अन्त्य। काङ्ग्रेसभित्रको आन्तरिक विवाद छिटो हल गर्न पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आग्रह। पूर्णबहादुर खड्का भन्छन्, सुधारिएको काङ्ग्रेसले पनि काङ्ग्रेस सुधार्ने छाँटकाँट देखाएन। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिकाको सहकार्यमा केन्द्र सरकारले साथ दिएपछि काठमाडौँ उपत्यकामा डोजर अभियान चलाइएको छ। अव्यवस्थित तरिकाले बसेका र सार्वजनिक जग्गाहरूको घरमा धमाधम डोजर लगाइएको छ। अपत्यारिलो कुरा त के छ भने यसरी सुकुम्बासी बस्तीमा घर टहरा बनाउने अमुक राजनीतिक दलका कार्यकर्ता नै भेटिएका छन्। विशेष गरी नेकपा एमालेका सयौं कार्यकर्ताले थापाथली, गैरीगाउँ, शङ्खमूल लगायतका एरियामा घर टहरा बनाएर सुकुम्बासीको नाटक गर्दै भाडामा लगाएको भेटिएको छ। कतिसम्म भने आफूलाई सुकुम्बासी बताउनेहरूले 4-5 ढलानको घर समेत बनाएको भेटिएको छ। सुकुम्बासीभित्रको व्यथितिबारे काठमाडौँ महानगरपालिकाको मेयर रहँदैमा थाहा पाएका बालेनले अन्तत महानगरको डोजर अभियानलाई पूर्ण साथ दिँदै एमाले कार्यकर्ताको कमाई धन्दा सधैँका लागि बन्द गरिदिएका छन्।
केपी शर्मा ओलीलाई नाम किटान गरेर गाली गरिरहेका छन्। तपाईँलाई यसको प्रमाण पनि हामीले दिइरहेका छौँ।
केपी पनि चोर हो भने केपी त झन् एक नम्बर चोर हो, त्यसलाई त झन् लड थुनेको राम्रै भयो।
सबै यो एरिया एमाले सरकारको हो।
ए पुरै एमाले सरकारको एरिया हो यो।
यो अनि समय आएपछि तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभएको
एमालेका नेताहरूले भन्थे, को नेता भन्नुहोस् त, नाम भन्नुहोस् त,
थियो। राम्रो व्यवस्था गरेर बस्नु भएको रहेछ, ठिकै छ, बस्नुहोस् भनेको थियो कि।
कसले भने यो ठ्याक्कै भन्नुहोस् त, कसले भनेको नाम भन्नुहोस्।
हामीलाई एमालेको।
नेकपा एमालेको भोटर्स यहाँ धेरै छ, यी जग्गाहरू तपाईँकै हो र यो जग्गाको लाल पूर्जा हामी तपाईँलाई दिन्छौँ भनेर चाहिँ उहाँहरूले आश्वासन।
त्यस्तै बालेन शाह नेतृत्वको सरकारले मन्त्री परिषदको पहिलो बैठकबाटै 100 दिनमा गर्न सकिने शासकीय सुधारदेखि अन्य विभिन्न 100वटा कामका बुँदाहरू सार्वजनिक गरेको थियो। त्यो मध्ये एक महिनाको अवधिमा 8वटा काम सम्पन्न भएका छन् भने बाँकी काम प्रक्रियागत रहेका छन्। विशेष गरी सहकारी पीडितको बचत फिर्ताका लागि मुख्य प्राथमिकतामा राखेर काम भइरहेको छ। त्यसका लागि सामान्य प्रशासन तथा सहकारी मन्त्री प्रतिभा रावलले सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर फिर्ता गर्ने प्रक्रिया अगाडि बढाइसकेकी छन्। सहकारी ठगहरूलाई सम्पर्कमा आउन 15 दिने सूचना जारी गरेकी प्रतिभा रावलले सो समयमा सम्पर्कमा नआए सम्पत्ति जफत गरेर सहकारी पीडितलाई फिर्ता गर्ने बताएकी छन्। त्यस्तै सुकुम्बासीको समस्यालाई लिएर दोक्ला चरित्र देखाएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सामाजिक सञ्जालमा सर्वत्र आलोचित बनेका छन्। मेयर हुँदा दिएको अभिव्यक्ति र श्रम संस्कृति पार्टीको अध्यक्ष हुँदाको अभिव्यक्ति फरक फरक आएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताबाट घेरिएका हुन्। विशेष गरी नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले हर्क साम्पाङका विगतका अभिव्यक्ति र पोस्टहरू सामाजिक सञ्जालमा भाइरल गराएका छन्। आफ्ना पोस्टहरू भाइरल भएपछि आक्रोशित बनेका हर्क साम्पाङले भीम उपाध्यायको पोस्टमै गएर ढेँडो बुढाको संज्ञा दिँदै आक्रामक कमेन्ट समेत गरेका छन्। त्यति मात्र नभएर आफ्ना विरुद्धमा समाचार बनाएको भन्दै लालीगुराँस.कमका सञ्चालक कमल सरगमप्रति हर्कले आक्रोश समेत पोखेका छन्।
त्यस्तै जेनजी आन्दोलनपछि भिजेको बिरालो जस्तै बनेका ओली निर्वाचन ताका निकै आक्रामक बनेका थिए। विपक्षीहरूलाई भित्तामै पुग्ने गरी अभिव्यक्ति दिने गरेका ओली जेनजी हत्याको आरोपमा पक्राउ परेपछि भिजेको बिरालो जस्तै बनेका छन्। आफूलाई नेपाली राजनीतिको मसिया र सिंह ठान्ने ओली पछिल्लो समय गुमनाम बसेपछि के ओलीले राजनीतिबाट सन्यास लिन लागेका हुन् भन्ने प्रश्न पनि तेर्सिएको छ। किनकि नेकपा एमाले भित्रभित्रै नेतृत्व परिवर्तनको बहस चलिरहेको छ भने पार्टीको नेतृत्व छोड्न ओलीलाई दोस्रो र तेस्रो तहका नेताहरूले आग्रह गरेका छन्। यता नेकपाका चर्चित नेता वर्षमान पुनले पुराना राजनीतिक दलका नेताहरूलाई गाली गर्दा जनता किन खुसी भइरहेका छन्, यसबारेमा सूक्ष्म अनुसन्धान गर्नुपर्ने बताएका छन्। आजभोलि जनताहरू हामी र हाम्रो पार्टीलाई गाली गर्दा निकै खुसी भएको देखिन्छ, यसको मुख्य कारण के हो उनले प्रश्न समेत गरेका छन्। यदि हामीबाट नराम्रो काम भएको छ भने सुधार गर्नु पर्यो, होइन भने जनताले किन हामीलाई गाली गरिरहेका छन्, यसबारे ठोस अनुसन्धान हुनु पर्यो। यता लामो समयदेखि आन्तरिक किचलोमै व्यस्त रहेको नेपाली काङ्ग्रेसमा फेरि एकपटक पूर्णबहादुर खड्काले ढुङ्गा हान्ने प्रयास गरेका छन्। जेनजी आन्दोलनपछि कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्काले काङ्ग्रेसभित्रको विवादमा थप ढुङ्गा हान्ने प्रयास गरेका हुन्। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले काङ्ग्रेस सुधार्ने भन्दै देशैभरि अभियान चलाएको तर काङ्ग्रेस सुध्रिन नसकेको आशयसहित पूर्णबहादुर खड्काले सामाजिक सञ्जाल फेसबुकबाट नै काङ्ग्रेसभित्रको समस्या समाधान गर्न गगनलाई आग्रह गरेका छन्। विशेष गरी संसदीय दलको नेता चयनमा भएको ढिलाइलाई उनले गम्भीरताका साथ लिँदै सामाजिक सञ्जाल मार्फत नै गगन थापालाई इङ्गित गर्दै प्रश्न उठाएका छन्। निर्वाचन भएको 2 महिना पुगिसक्दा समेत संसदीय दलको नेता चयन गर्न नसक्नु लज्जास्पद विषय भएको भन्दै पूर्णबहादुर खड्काले गगन थापालाई छिटो संसदीय दलको नेता चयन गर्न आग्रह गरेका छन्। त्यस्तै नेकपा एमालेका चर्चित नेता सुहाङ नेम्वाङले आम सञ्चार माध्यमहरूप्रति आग्रह गर्दै आफ्नो बारेमा अनावश्यक टीका टिप्पणी र फेक समाचारहरू सम्प्रेषण नगर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आदरणीय सञ्चारकर्मी साथीहरू नमस्कार। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। प्रतिनिधि सभाको बैठक स्थगन पश्चात हाल म इलामको काम र अभियानतिर केन्द्रित छु। हजुरहरूलाई अवगत नै छ, मैले सार्वजनिक सरोकारका विषय र आफ्ना मान्यताहरूलाई सदैव स्पष्ट रूपमा राख्दै आएको छु। पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई मैले केवल एउटा घटनाको रूपमा मात्र नभई त्यसले निम्त्याएको दीर्घकालीन परिणाम र दिन सक्ने सकारात्मक नतिजाको कसीमा राखेर वस्तुगत विश्लेषण गरिरहेको छु। म कुनै पनि घटना वा विषयलाई पूर्व निर्धारित विचार वा आग्रहका आधारमा होइन, त्यसबाट आउने दीर्घकालीन परिणामको कसीमा हेर्छु। तर विगत केही समयदेखि सामाजिक सञ्जालका विभिन्न पेजहरूमा सुहाङ नेम्वाङको भनाइ भन्दै मेरो तस्बिर प्रयोग गरी भ्रामक पोस्टर र डिजाइनहरूको सम्प्रेषण भइरहेको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म स्पष्ट पार्न चाहन्छु कि ती सामग्रीहरूमा व्यक्त भएको विचार व्यक्तिगत वा राजनीतिक दृष्टिकोणसँग मेल खाँदैनन्। गलत सन्देश प्रवाह हुने गरी सिर्जना गरिएका यस्ता अनधिकृत डिजाइनहरू पोस्ट वा सेयर नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जिम्मेवार सञ्चार माध्यम र सचेत नागरिकहरूलाई यस्ता भ्रामक पोस्टहरूको आधारमा कुनै पनि धारणा नबनाइदिन हुन समेत आग्रह गर्दछु। मलाई थाहा छ कुनै पनि जिम्मेवार सञ्चार माध्यम र सञ्चारकर्मीहरूबाट यस्तो गैर जिम्मेवारी कार्य भएको छैन, तर अनेकन अनलाइन र फेसबुक पेजहरूबाट भइरहेका यस्ता भ्रमपूर्ण भ्रामक पोस्टहरू भइरहेका छन्। त्यसको आधारमा कुनै पनि धारणा नबनाइदिनु हुन हजुरहरूलाई सादर अनुरोध गर्दछु। धन्यवाद भन्दै सुहाङ नेम्वाङले सामाजिक सञ्जाल मार्फत नै आफ्ना बारेमा विभिन्न फेसबुक पेजमा आएका भनाइप्रति विश्वास नगर्न आग्रह गरेका छन्।